छवि, सुन न।
अँ, भन न।
लास्ट टाइम हामीले केही कुरा गर्ने भनेर भनेको थियौँ नि।
उहुँ,
पोडकास्ट रेकर्ड गरेर अनि सिरिज बनाएर अपलोड गर्ने भनेको थियौँ नि।
उहुँ, हो।
अब आज चाहिँ गर्नु पऱ्यो नि त।
अँ, हुन्छ, आज गर्नु पर्यो किनभने हामीलाई त्यो साथीहरूबाट पनि राम्रो फिडब्याक आएको थियो लास्ट टाइमकोमा पनि है।
ल भन नि त, आज अब के विषयमा कुरा गर्ने?
आज चाहिँ हामी अहिलेको यो विषम परिस्थितिमा जो हामी छौँ नि त, यसकै बारेमा अलिकति कुरा गरौँ कि जस्तो लाग्यो।
भन्नाले लकडाउनको विषयमा कुरा गर्ने।
अँ हो, लकडाउन। अब हामीले धेरै खालका महामारीहरू, धेरै खालका प्राकृतिक विपत्ति, धेरै खालका अप्ठ्यारा अवस्थाहरू झेल्यौँ होइन।
उहुँ,
भूकम्प, नाकाबन्दी, विभिन्न खालका बाढी पहिरोहरू पनि झेलियो र हुँदाहुँदै अहिले चाहिँ यो लकडाउनसम्म आइपुगेका छौँ होइन।
उहुँ, उहुँ,
हुन त यो लकडाउन आफैमा सकारात्मक चिज त होइन, यो आफैमा नकारात्मक चिज नै हो।
उहुँ, उहुँ,
तर पनि भनिन्छ नि, जब तपाईँको आत्मबल उच्च हुन्छ तब चाहिँ तपाईँले सबै महामारीहरूलाई, सबै खालका दुःखहरूलाई जित्न सक्नुहुन्छ भन्छ नि।
उहुँ,
त्यही भएर अब आत्मबल उच्च राख्नको लागि त सबभन्दा पहिले हामीमा सकारात्मक सोच हुनु पऱ्यो, सकारात्मकता हुनु पऱ्यो। त्यसो हुँदाखेरिमा आज हामी यो लकडाउन नेगेटिभिटी हुँदाहुँदै पनि यसको पोजिटिभिटीहरूको बारेमा अलिकति छलफल गरौँ न।
उहुँ। हुन्छ, तिमीले अब राम्रो विषय नै भन्यौ होइन, लकडाउनको पोजिटिभ पाटोको बारेमा चाहिँ भन्ने भनेर।
उम्, उहुँ, उहुँ।
तिमीलाई के लाग्छ यो लकडाउनको पोजिटिभ पाटो चाहिँ के के हुनसक्छ भनेर?
सबभन्दा पहिले त हेर, यो लकडाउनको पोजिटिभ पाटो भनेको अहिले जुन तिमी र म बसिरहेछौँ नि र हामीले आज यो पडकास्ट रेकर्ड गर्दैछौँ नि, यो तिम्रो र मेरो बसाइ जुराएकै लकडाउनले गर्दाखेरिमा कि कसो?
उम्, उहुँ, उम्। हो, निश्चय पनि। अब तिमी कामको सिलसिलामा पोखरामा छौ होइन, अब म यहाँ छु। हाम्रो भेट त कम, धेरै नै कम भइसकेको थियो नि त भेटघाट त।
अँ,
अब यही लकडाउनको कारणले गर्दा हामी यसरी बस्दैछौँ होइन। अनि मलाई चाहिँ सबैभन्दा ठुलो फाइदा चाहिँ के लाग्यो भने लकडाउनको इन्भाइरोमेन्टलाई चाहिँ ठुलो राहत पुगेको छ जस्तो लाग्यो क्या लकडाउनले गर्दाखेरि।
उम्। तिमीले भनेको चाहिँ असाध्यै ठिक हो। किन भन्दाखेरिमा अब इन्भाइरोमेन्ट पोल्युटेड भएर नै अब अहिले धेरै पल्युसनको रेटहरू बढिरहेको थियो होइन।
उम्,
एकताका त सबभन्दा बढी हाइली पोल्युटेड सिटीको रूपमा काठमाडौँ नै दर्ज भएको थियो होइन।
उम्, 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 उम्,
त्यो भएर अब एक हप्ता जति बिदा नै दिनु पनि परिरहेको थियो।
अँ,
तर यो लकडाउनले गर्दाखेरिमा चाहिँ त्यो पोल्युसन रेटलाई चाहिँ धेरै नै घटाउनलाई चाहिँ मद्दत पुगेको जस्तो लाग्छ।
अँ,
यसमा चाहिँ तिम्रो एक्सपिरियन्स के रह्यो यो?
अँ, धेरै नै। त्यही अब हेर न, ठ्याक्कै लकडाउन सुरु भन्दा एक दुई हप्ता अगाडिको कुरा हो नि त।
उम्, उम्,
आँखा पुरै पोल्ने भएको थियो। अब भनिहाल्यौ तिमीले पनि, काठमाडौँ चाहिँ वर्ल्ड पोल्युटेड सिटीमा नै फर्स्ट नम्बरमा पुगिसकेको थियो होइन।
उम्, उम्, उम्,
अब अहिले चाहिँ अब यो लकडाउन भएको 20-25 दिनपछि चाहिँ अब आकाशहरू धेरै सफा भएको छ, नोइज पोल्युसनहरू त छँदै छैन भन्दा पनि हुन्छ, इन्भाइरोमेन्ट सफा भएको छ।
उम्, उम्,
जस काठमाडौँमा पनि फ्रेस एयर एक्सपिरियन्स गरिरहेको छौँ नि त हामीले। त्यही भएर यसलाई ठुलो पोजिटिभ पाटोको रूपमा चाहिँ हेर्न सकिन्छ लकडाउनको।
अँ। त्यति मात्रै नभएर जस्तो अब यो हुन त इन्भाइरोमेन्टसँग कुराहरू पनि हो र सँगसँगै यो सस्टेनेबल डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरिमा नि जस्तो इन्भाइरोमेन्ट पोल्युसन त रोकिरहेको छ, सँगसँगै जस्तो तिमीले अस्ति पनि मलाई भन्दै थियौ होइन, सडक विभागले पनि यो धमाधम रोडहरू बनाउने, कालोपत्रेहरू गर्ने कामहरू गरिरहेको छ।
उहुँ, अँ, उहुँ, उहुँ, उहुँ,
भन्न खोजेको मतलब डेभलपमेन्टका वर्कहरू पनि भइरहेछ। यो पनि एक हिसाबले हेर्दाखेरिमा जस्तो एयर पोल्युसनसँग यो कहाँनिरबाट पनि जोडिँदो रहेछ भन्दाखेरिमा जस्तो पहिले पहिले त सडक खनिन्थ्यो होइन, त्यो डेभलपमेन्टल वर्कहरू हुँदाखेरिमा फेरि त्यही माथि नै उ त्यो हुँदाखेरिमा हिलो धुलो एकदमै व्याप्त हुन्थ्यो नि त।
उहुँ, उहुँ, उहुँ,
अहिले चाहिँ त्यो चाहिँ छैन नि त। जस्तो काम मात्रै भइरहेको छ तर त्यो उपयोग चाहिँ नभइराखेको स्थितिमा चाहिँ काम मात्रै एकहोरो रूपमा काम मात्रै भइराख्दाखेरिमा चाहिँ त्यसले गर्दा एउटा इन्भाइरोमेन्ट पल्युसनको कन्डिसनलाई थोरै मेन्टेन गरिरहेको छ जस्तो लाग्छ कि। अब ठ्याक्कै लकडाउन खुल्दाखेरिमा त्यो काम पनि सकिन्छ होइन, त्यसपछि युज गर्न रेडी रेडी के।
अँ, उम्, उम्। त्यो पनि हो होइन।
उम्,
अनि के लाग्यो भने पेट्रोल खपतहरू पनि कम भएको छ नि त, जसले गर्दाखेरि चाहिँ अब इन्भाइरोमेन्ट सफा हुने कुरा त भइहाल्यो।
उम्, उम्,
पेट्रोल खपत कम भएको छ यो लकडाउनले गर्दाखेरि, किनकि गाडीहरू कुद्न पाइरहेको छैन नि त।
उम्, उम्,
अनि मलाई यो लकडाउनको अर्को फाइदा चाहिँ के लाग्छ भन्दाखेरिमा होइन, नेपाल चाहिँ डिजिटलाइजेसनको एउटा स्टेप चाहिँ नजिक पुगेको छ जस्तो लाग्छ।
उम्। मलाई चाहिँ यो नजिक भन्दा पनि धेरै नै अगाडि पुगेको जस्तो लाग्छ।
उम्,
जस्तो नेपाल सरकारले पनि पेपरलेस क्याम्पेन भनेर स्टार्ट गरेको थियो होइन, जसलाई टेवा दिने हिसाबले चाहिँ यो लकडाउनको उपयोग भइरहेछ जस्तो लाग्छ।
उहुँ,
जस्तो अहिले ई ब्याङ्किङ होइन, इन्टरनेटको युज, वर्क फ्रम होम होइन, अनलाइन क्लासेसहरू।
उम्, उम्,
जस्तो पहिलेकै लकडाउनमा पनि त हामीले धेरै अनलाइन क्लास, अनलाइन ट्रेनिङहरू लियौँ नि त।
उहुँ।
अब अहिलेकै क्लासमा पनि त्यही भइरहेछ, त्यस्तै खालको के।
अब यस्तो, अब एउटा यो लकडाउनले गर्दाखेरि चाहिँ अल्टरनेटिभ बाटो खोज्न हामीलाई बाध्य बनायो नि त, किनकि अब सबै कुरा आफै फिजिकल्ली उपस्थित भएर त गर्न पोसिबल भएन यो लकडाउनमा।
उम्, अँ, उम्।
त्यही भएर डिजिटलाइज चाहिँ हुँदैछ जे होस् नेपाल लकडाउनको कारणले गर्दाखेरि।
अँ, जे होस् यो त के भन्छ अरे, अहिले राउटरको माग चाहिँ 5 गुणाले बढेको होइन, इलेक्ट्रोनिक सामानहरूको माग त्यतिकै बढेको, यो डाटाहरूले पनि यो कुराहरूले त पुष्टि गर्छ नि त।
उहुँ, उहुँ, उहुँ,
र सँगसँगै मलाई लागेको, एकदमै लागेको चाहिँ यसले चाहिँ सेल्फ रिभ्यू र फ्यामिलीसँगको रिलेसन मेन्टेनेन्सलाई चाहिँ यो लकडाउनले एकदमै धेरै गरेको छ जस्तो लाग्छ।
उम्, उम्,
किनभने जस्तो भन न, तिमी हामी त हुन त हामी बच्चादेखिको साथी होइन, 11 12सम्म हामी सँगै थियौँ, त्यस पछाडि हामी छुट्या थियौँ होइन।
उम्,
त्यस पछाडि तिम्रो जिन्दगी आफ्नो ढङ्गले गइरहेको थियो, मेरो जिन्दगी आफ्नो ढङ्गले गइरहेको थियो।
उम्,
एक हिसाबले हामी आफ्नो लाइफमा एकदम व्यस्त थियौँ कि।
अँ।
अनि त्यो हुँदाखेरिमा हामीले हाम्रो जिन्दगीको के के चाहिँ राम्रा कुराहरू छोड्यौँ, के के नराम्रा कुराहरू अप्नायौँ, अथवा के के नराम्रा कुराहरू चाहिँ छोड्यौँ, के के राम्रा कुराहरू चाहिँ अप्नायौँ भन्ने विषयमा छलफलहरू गर्न नभएको हुँदाखेरिमा अथवा आफ्नो आत्मसमीक्षा नगरेको हुँदाखेरि कतिपय पहिले गरेका गल्तीहरू पछि नभएको, तर फेरि पहिले जोगिएको ठाउँमा पछि गल्ती भएको जस्तो खालको पनि मैले चाहिँ याद त्यो कुराहरू मैले चाहिँ महसुस गरेँ क्या।
तिमीले राम्रो कुरा उत्थान गर्यौ होइन, किनकि जिन्दगी साह्रै नै भागदौडमा रसमा बितिरहेको थियो नि त। किनकि अब बिहान उठ्यो, बिहान उठेपछि बाहिर जानकै हतार हुन्थ्यो, अनि आएपछि फर्किएपछि सुत्नकै हतार हुन्थ्यो नि त। अब लकडाउनले गर्दाखेरि चाहिँ अब दिनभरि घरमा नै भइन्छ, फ्यामिली मेम्बरहरूसँग कुराकानीहरू गर्ने ड्युरेसन बढ्यो नि त हाम्रो, किनकि बिहान उठेदेखि बेलुका नसुतेसम्म त हामी फ्यामिली मेम्बरसँगै हुन्छौँ र हाम्रो कम्युनिकेसनहरू पनि बढिरहेको छ।
बढ्यो।
अनि त्यही भन्यो, सेल्फ इभ्यालुएसन पनि बढेको छ नि त, किनकि राम्रोसँग फुर्सद नै हुन्थेन नि त के राम्रो के नराम्रो भनेर सोच्नलाई, किनकि हतारमा डिसिजन लिइरहेको थियौँ। अब यो लकडाउनले चाहिँ हामीलाई यस्तो प्रशस्त समय जुटाइदिएको छ कि हामीले एउटै कुरा पनि उल्टै पल्टै तल माथि दायाँ बायाँ सबै हिसाबले सोच्ने अवसर जुटाइदिएको छ नि त लकडाउनले।
हो। र सँगसँगै जस्तो यो लकडाउनले चाहिँ अलिकति हामीहरूले गर्ने एक्सपेन्डिचरहरूमा पनि अलिकति कम गराएको छ र सँगसँगै त्यति मात्रै नभएर जस्तो हामीहरूलाई अलिक धेरै अर्ग्यानिक पनि बनाएको छ नि त। जस्तो कतिपय चाहिँ म देख्छु कि पहिले पहिले पनि गर्नुहुन्थ्यो, नगर्ने होइन, तर पछि जब लकडाउन भइसके पछाडि चाहिँ घरकै कामहरू अलि धेरै गर्ने होइन, अलि के भन्छ अरे किचन गार्डनहरूको कन्सेप्टलाई अझै बढावा दिएर काम गरिराख्नु भएको त्यो कुराहरू पनि देख्नु। इभन हाम्रै कुराहरू गर्दाखेरिमा पनि हामीहरूलाई काम गर्न पहिले त एकदम अल्छी लाग्थ्यो नि त, अब अहिले चाहिँ त्यो खालको स्थिति छैन होइन। हामी घरको कामहरू चाहिँ हाउस होल्ड वर्क,
काम भन्दा नि घरको काम गर्न चाहिँ अल्छी लाग्थ्यो, पकाउन, भाँडा माझ्न, सफा गर्न अल्छी लाग्थ्यो।
जे भने पैसा चाहिँ राम्रोसँग जोग्या।
पैसा राम्रोसँग जग्गा। अनि के लाग्छ भने मलाई होइन, यो लकडाउनले चाहिँ हामीलाई हाम्रो बेसिक निड चाहिँ के हो भनेर हामीलाई चिन्न अझै हेल्प गरेको जस्तो लाग्यो क्या।
हेल्प गरेको जस्तो लाग्छ हो।
किनकि होटेलमा गएर खानु is not our basic need भनेर थाहा भयो नि त, किनकि होटेलहरू अहिले सबै बन्द छ, हामी घरमै पनि बनाएर खाइरहन सक्दो रहेछौँ, मिठो खान सक्दो रहेछौँ भनेर यो लकडाउनले हामीलाई इम्पोर्टेन्स दियो नि त। हाम्रो बेसिक निड के हो भनेर एक्ज्याक्ट इन्डिकेट गर्न हेल्प गर्यो नि त लकडाउनले।
त्यो हो। अनि सँगसँगै आफूभित्रको क्षमता के हो भन्ने कुराहरूलाई पनि अलिकति आफूलाई चिन्नलाई पनि थोरै मद्दत गरेको छ जस्तो लाग्छ।
निश्चय पनि।
जस यस्तै यस्तै नै छ। जस लकडाउन आफैमा नेगेटिभ भए पनि यसका पोजिटिभ एस्पेक्टहरू धेरै छन् होइन। गफ गाफ गर्दै गयो भने अझै धेरै लामो समयसम्म हुँदै जान्छ होइन। जस्तो साथीहरूले पनि खोज्न सक्नुहुन्छ, नभए साथीहरूले कमेन्टमा पनि राख्नुहुन्छ के के कुराहरू त होइन। र सँगसँगै अब जस्तो अहिले हामीले यो जुन पोडकास्ट रेकर्ड गर्दैछौँ, साथीहरूले पनि अर्को केही अल्टरनेटिभ आइडियाजहरू होइन, यो लकडाउनलाई कसरी सदुपयोग गर्ने भनेर खोज्नुहुनेछ हामी भन्ने हामी अपेक्षा पनि गर्छौँ होइन। र सँगसँगै सकारात्मक सोचौँ, सकारात्मक चिन्तन गरौँ र त्यो चिन्तनलाई व्यवहारमा पनि कार्यान्वयन गरौँ र सकेसम्म मनोबल चाहिँ उच्च राखौँ। आजको यो पोडकास्टबाट हामी एकचोटि दुवैजनाको तर्फबाट हामीले यो आग्रह गऱ्यौँ भन्दै आजलाई यति नै हुन्छ।
ल हुन्छ, आजलाई अब यति गरौँ होला। ल हस्।